हेलो एभ्रिवान, आजको भिडियोमा हामी principle of conservation of energy अथवा to put it more precise principle of conservation of mechanical एनर्जीलाई डिटेलमा हेर्न जाँदैछौँ। र एनर्जी भनेको त हामीलाई थाहै छ, it is the ability to do work. र यो मेकानिकल एनर्जी भनेको के हो त्यो बुझौँ सुरुमा। हामी मेकानिकल एनर्जीलाई पहिला म मेकानिकल एनर्जी भनेर लेख्छु त यहाँ। हामी मेकानिकल एनर्जीलाई दुई भागमा डिभाइड गर्न सक्छौँ, एउटा पोटेन्सियल एनर्जी र अर्को छ काइनेटिक एनर्जी है। अब यो काइनेटिक एनर्जी के हो हामीले बुझिसकेका छौँ। अब्जेक्ट मोसनमा हुँदाखेरि जुन एनर्जी उसँग हुन्छ त्यसलाई नै हामी काइनेटिक एनर्जी भन्छौँ। र यो पोटेन्सियल एनर्जी भनेको चाहिँ फरक छ। पोटेन्सियल एनर्जी भनेको चाहिँ अब्जेक्टको पोजिसनले अथवा अब्जेक्टको अरेन्जमेन्ट अथवा कन्फिगुरेसन भन्न सक्नुहुन्छ तपाईँहरू, त्यसको कारणले गर्दाखेरि अब्जेक्टमा भएको एनर्जीलाई हामी पोटेन्सियल एनर्जी भन्छौँ। सुन्दा अलिकति वेयर्ड लाग्न सक्छ, म पहिला लेख्छु है त यो पोटेन्सियल एनर्जी भनेको के हो त। Energy of an object due to its position or configuration. Okay, नआत्तिनु होला, हामी बिस्तारै बुझ्दै जानेछौँ सबै कुराहरू। सो पोजिसन अथवा कन्फिगुरेसनले गर्दाखेरि कस्तो हो त यो? सपोज एउटा केस कन्सिडर गर्नुहोस्, कस्तो भन्दाखेरि तपाईँले गुलेली थाहा छ तपाईँहरूलाई, क्याटापुल्ट। त्यो क्याटापुल्टमा एउटा स्टोन राखेर चाहिँ तपाईँले त्यसलाई तन्काउनु भयो भने जब त्यो स्टोनलाई अथवा क्याटापुल्टलाई रिलिज गर्नुहुन्छ त्यो स्टोनले केही एनर्जी पाउँछ र त्यो स्टोन चाहिँ अलिक टाढासम्म जान्छ। मेनली यो चाहिँ चराहरू मार्नका लागि चाहिँ युज गरिन्थ्यो गाउँघरमा है पहिला पहिला, अहिले चाहिँ थाहा छैन मलाई के छ। अथवा रबर ब्यान्डकै इक्जाम्पल लिन सक्नुहुन्छ। रबर ब्यान्डमा एउटा सानो पेपरको क्लिप राख्नुहोस् अनिखेर तान्नुहोस् त्यसलाई आफूतिर र छोडिदिनुहोस्, त्यो जुन पेपरको क्लिप छ त्यो चाहिँ टाढासम्म पुग्छ। त्यो के भयो त? जब मैले त्यो रबर ब्यान्डलाई अथवा क्याटापुल्टलाई तानेँ नि त्यतिखेर मैले त्यसलाई वर्क डन गरेँ। त्यो वर्क डन गर्दै गर्दाखेरि मैले त्यसमा पोटेन्सियल एनर्जी स्टोर गर्दै गएँ, एक खालको एनर्जी स्टोर गर्दै गएँ। र जब मैले त्यसलाई रिलिज गरेँ त्यो जुन पोटेन्सियल एनर्जी छ त्यो केमा चेन्ज भयो? काइनेटिक एनर्जीमा चेन्ज भयो, बडी मोसनमा आयो है। अब स्प्रिङको केस पनि गर्न सक्नुहुन्छ है तपाईँहरू। स्प्रिङ हुन्छ नि, कोइल्ड स्प्रिङ, त्यो कोइल्ड स्प्रिङलाई कम्प्रेस्ड गर्नुहोस् त। कम्प्रेस्ड गरे पछाडि तपाईँ छोड्ने बित्तिकै एउटा फोर्स एक्जर्ट गर्छ नि। एकतिर के राख्नुहोस् भन्दा एउटा कुनै अब्जेक्ट राख्नुहोस् अनि एकतिर तपाईँको हातले चाहिँ के गर्नुहोस्, यसरी एक्ज्याक्टली म यहाँ बनाउँछु ए, यतातिर एउटा अब्जेक्टलाई चाहिँ राख्नुहोस् अनि यतापट्टि एउटा वालमा ल यसलाई यसरी राखिदिनु होला है त। अनि यसलाई कम्प्रेस गर्दै जानु, यतापट्टि ल्याउँदै जानु ल। यो सपोज यहाँनिर आइपुग्यो है, यो पुरै स्प्रिङको कन्फिगुरेसन नै चेन्ज भएर यहाँनिर आइपुग्यो। अब जब तपाईँले छोडिदिनुहुन्छ नि, यो फोर्स लगाएको फोर्सलाई छोडिदिनुहुन्छ, झट्ट अगाडि जान्छ। यो केले गर्दा अगाडि गयो त? किन यसको कन्फिगुरेसन चेन्ज भयो नि त, यसको एरेन्जमेन्ट चेन्ज भयो। पहिला स्प्रिङ यहाँनिर थियो, उसको ओरिजिनल कन्फिगुरेसन त्यहाँ थियो, तर तपाईँले चाहिँ यतातिर ल्याउनु भयो, त्यसमा एनर्जी स्टोर गर्नुभयो, त्यो एनर्जी चाहिँ अब केमा चेन्ज भयो? काइनेटिक एनर्जीमा चेन्ज भयो र यो अगाडि गयो। यसरी हामीले पोटेन्सियल एनर्जीलाई बुझ्न सक्छौँ। र अझै म यसमा स्पेसिफिकली ग्राभिटेसनल पोटेन्सियल एनर्जीको कुरा गर्न जाँदैछु। सो यो ग्राभिटेसनल पोटेन्सियल एनर्जी लेखेँ है त मैले। म पोटेन्सियल एनर्जीको सर्ट फर्म लेख्छु ल, PE। यो ग्राभिटेसनल पोटेन्सियल एनर्जी भनेको के हो त? त्यो बुझ्नलाई चाहिँ एउटा मासलाई कन्सिडर गरौँ, एउटा सर्टेन मास एमलाई कन्सिडर गरौँ है। र यो मासलाई हामीले ग्राउन्ड लेभलदेखि सर्टेन हाइट एचसम्म लग्यौँ, एच हाइटसम्म लग्यौँ भनेपछि हामीले ग्राभिटीले त यो मासलाई तानिरहेको थियो, तर हामीले ग्राभिटीको अगेन्स्टमा काम गऱ्यौँ र कति काम गऱ्यौँ त्यो त हामीलाई थाहा छ। वर्क डन भनेको फोर्स टाइम डिस्प्लेसमेन्ट हो। फोर्स एफ लगायौँ टाइम्स डिस्प्लेसमेन्ट एच लगायौँ, ठिक छ। फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन एउटै छ, माथितिरै लागिरहेछ। अब फोर्स कति? एमजी र हाइट एच भयो। सो वर्क डन कति गरियो? एमजिएच गरियो है। यति वर्क डन चाहिँ केमा गरियो? यो मासमा गरियो। म्याक्सिमम हाइटमा पुर्याउँदाखेरि यति वर्क डन गरियो। अब यो वर्क डन के को फर्ममा स्टोर हुन्छ त? यो बडीमा पोटेन्सियल एनर्जीको फर्ममा स्टोर हुन्छ र यो पोटेन्सियल एनर्जीलाई हामी ग्राभिटेसनल पोटेन्सियल एनर्जी भन्छौँ, ठिक छ। अर्थको सर्फेसदेखि अथवा प्लानेटको सर्फेसदेखि एच हाइटमाथि लगियो बडीलाई, बडीलाई लाँदाखेरि जुन उसँग एनर्जी स्टोर हुन्छ त्यसलाई हामी के भन्छौँ? ग्राभिटेसनल पोटेन्सियल एनर्जी भन्छौँ। हामी सर्फेसदेखि, अर्थको सर्फेसदेखि जति माथि जान्छौँ त्यति नै हाम्रो ग्राभिटेसनल पोटेन्सियल एनर्जी बढ्दै जान्छ, ठिक छ। सो यसको म अझै अहिले रमाइलो पक्ष पनि भन्छु एकछिनमा है त। मैले त्यो principle of conservation of energy discuss गर्दाखेरि त्यो नै हो मेरो आजको मेन टपिक र त्यसमै जाउँ विलम्ब नगरी। Okay, principle of conservation of energy topic लेखौँ। के हो त यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीले के भन्छ त? यसको स्टेटमेन्ट रहेको छ energy of an isolated system is constant. एकदमै छोटो स्टेटमेन्ट छ। यसले भन्न खोजेको के हो कि एनर्जी क्रिएट पनि हुन सक्दैन अरे, डिस्ट्रोय पनि हुन सक्दैन अरे, तर एउटा फर्मदेखि अर्को फर्ममा जान सक्छ अरे। स्टेटमेन्ट लेखौँ ल। ओके, सो यो आइसोलेटेड चाहिँ के हो त फेरि? यसले भन्न खोजेको त कुरा बुझ्यो, सिस्टमको एनर्जी कन्सटेन्ट हुन्छ। कस्तो सिस्टम? Isolated system. र आइसोलेटेड सिस्टम भने के बुझ्नुपर्छ तपाईँहरूले भन्दाखेरि पछि थर्मोडाइनामिक्समा पनि पढ्नुपर्छ है, open system, close system, isolated system के हो भनेर। तर त्यहाँ गइनँ म अहिले, म आइसोलेटेड सिस्टममा मात्रै आफूलाई कन्सन्ट्रेट गर्छु। यो आइसोलेटेड सिस्टम भनेको यस्तो सिस्टम हो जुन सिस्टमबाट सराउन्डिङमा, उसको वातावरणमा कुनै पनि मास अथवा एनर्जीको एक्सचेन्ज हुँदैन। मास जाँदैन पनि, मास आउँदैन पनि, एनर्जी जाँदैन पनि, एनर्जी आउँदैन पनि। त्यस्तो सिस्टमलाई हामी के भन्छौँ? Isolated system. र आइसोलेटेड सिस्टममा एनर्जी के हुँदो रहेछ? कन्सटेन्ट हुँदो रहेछ। एनर्जी कन्सटेन्ट हुनु भनेको चाहिँ जस्तो एउटा फर्मदेखि अर्को फर्ममा जान पायो तर डिस्ट्रोय पनि हुन पाएन, क्रिएट पनि हुन पाएन। जस्तो एउटा इक्जाम्पलको लागि चाहिँ एउटा बुलेटले चाहिँ कुनै टार्गेटमा हिट गर्यो, त्यो बुलेट मोसनमा हुँदाखेरि उसँग काइनेटिक एनर्जी छ, त्यो काइनेटिक एनर्जी चाहिँ अब टार्गेटमा हिट गरिसके पछाडि के केमा चेन्ज भयो त? सपोज इक्जाम्पलको लागि साउन्ड एनर्जीमा चेन्ज भयो, झिल्को बल्ला लाइट एनर्जीमा चेन्ज भयो, तर त्यो डिस्ट्रोय भयो त एनर्जी भएन, एउटा काइनेटिक एनर्जीदेखि अरू दुईवटा तिनवटा फर्ममा गयो। ओके, अब सपोज त्यस्तै गरी अर्को एउटा इक्जाम्पल सोचौँ न, अहिलेकै जस्तो इक्जाम्पल, जस्तो एउटा मासलाई चाहिँ तपाईँ सर्टेन हाइटसम्म छोडिदिनुहोस् हो, छोडिदिइसके पछाडि त्यो जुन काइनेटिक एनर्जी लगाउनु भयो नि तपाईँले, त्यो काइनेटिक एनर्जी दिनुभयो भनौँ न, तपाईँले वर्क डन गर्नुभयो, त्यो मोसनमा आयो, त्यो मोसनमा आउँदाखेरि काइनेटिक एनर्जी पायो, त्यो काइनेटिक एनर्जी पायो अनि म्याक्सिमम् हाइटसम्म पुग्यो अब्जेक्ट, म्याक्सिमम् हाइटसम्म पुगिसके पछाडि फेरि तल झर्न थाल्यो। म्याक्सिमम् हाइटमा पुग्दाखेरि gravitational potential energy maximum store गर्यो है, त्यो ग्राभिटेसनल पोटेन्सियल एनर्जी फेरि केमा चेन्ज भयो? काइनेटिक एनर्जीमा चेन्ज भयो ड्युरिङ the फल, हो कि होइन त? यसरी गयो, फेरि फल भयो। यो उसको म्याक्सिमम् हाइट हो र यो म्याक्सिमम् हाइटमा उसमा के थियो? उसले पोटेन्सियल एनर्जी कम्प्लिटली स्टोर गर्यो र तल आउँदाखेरि फेरि त्यो केमा चेन्ज भयो? Kinetic energy. माथि जाँदाखेरि के पाएको थियो? Kinetic energy. हेर्नुहोस् त, यसरी चाहिँ एनर्जीको कन्भर्सन भएको छ। एनर्जी क्रिएट पनि भएको छैन, डिस्ट्रोय पनि भएको छैन। तपाईँले वर्क डन गर्नुभयो, वर्क डन गरेपछि काइनेटिक एनर्जी पायो, काइनेटिक एनर्जीबाट पोटेन्सियल एनर्जीमा चेन्ज भयो, पोटेन्सियल एनर्जी फेरि काइनेटिक एनर्जीमा चेन्ज भयो। सो इन this way चाहिँ हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीलाई बुझ्नुपर्छ। अब ढिला नगरिकन यसको डेरिभेसनमा जाउँ, एकदमै इम्पोर्टेन्ट छ यो एक्जामिनेसन पोइन्ट अफ भ्यूमा। ओके, सो एउटा कन्सिडर गर्नुहोस् ग्राउन्ड है, र एउटा बल कन्सिडर गर्नुहोस् ग्राउन्डदेखि एच हाइटमाथि, ठिक छ। एच हाइटमाथि एउटा बल कन्सिडर गर्नुभयो। यो इनिसियली रेस्टमा छ भनेको यसको इनिसियल भेलोसिटी जेरो हुन्छ, अब्भियस, हामी सबैलाई थाहा छ यो कुरा। अब यसलाई रिलिज गरिदिनुहुन्छ तपाईँ, रिलिज गर्नुहुन्छ, रिलिज गर्दाखेरि यो फ्री फल हुन्छ भनेको यसको एक्सेलरेसन एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग बराबर हुन्छ, किनभने अर्थले यसमा तान्दाखेरि कति एक्सेलरेसन लाग्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी लाग्छ। सो यो फ्री फल हुँदै जाँदाखेरि सपोज यहाँनिर आइपुग्यो एक चरणमा, त्यही बल हो है यो, अलिकति मैले ड्रइङ बिगारेँ। फेरि केही समय पछाडि यहाँनिर आइपुग्यो। यो भनेको चाहिँ ग्राउन्डमै टच भयो जस्तो देखिन्छ, तर यो चाहिँ just before striking the ground है, त्यसरी बुझ्नु होला। यो पहिलो पोइन्टलाई मैले ए पोइन्ट भने, पहिला जहाँ थियो, केही समय पछाडि बीमा आइपुग्यो र पछि सीमा आइपुग्यो अनि पछि ग्राउन्डमा झऱ्यो। अब एदेखि बीसम्मको डिस्टेन्स चाहिँ एक्स छ भनेपछि बीदेखि सीसम्मको डिस्टेन्स कति भयो? एच माइनस एक्स भयो। इजिली यो लेख्न सकियो है। एमा भेलोसिटी जेरो छ, इनिसियल भेलोसिटी 0 छ, तर बीमा पुगेपछि सपोज यसले भिभी भेलोसिटी पायो भनौँ न, अनि सीमा पुगिसके पछाडि भिसी भेलोसिटी पायो। यो जस्ट रिचेस the ग्राउन्डको केस हो है, भनेको जस्ट ग्राउन्डमा लगभग स्ट्राइक त गरिसकेका छैन, त्यही भएर हामी यसलाई चाहिँ यो हाइटलाई चाहिँ लगभग जिरो हाइट पनि भन्न सक्छौँ। यो हाइट जुन छ नि, यो चाहिँ लगभग जिरो हाइट भन्न हामी अप्रोक्सिमेट गर्न सक्छौँ, ठिक छ। सो अब के गरौँ भन्दा पोइन्ट एमा हेरौँ। पोइन्ट एमा इनिसियल भेलोसिटी 0 छ, ओके, र हाइट एच छ, ठिक छ। काइनेटिक एनर्जी कति हुने भयो यो पोइन्टमा? अब हेर्नुहोस् है त, 1/2 mu square kinetic एनर्जीको फर्मुला भयो। अब इनिसियल भेलोसिटी 0 हुने बित्तिकै त काइनेटिक एनर्जी त 0 भइहाल्यो नि, रेस्टमा भएको अब्जेक्टमा काइनेटिक एनर्जी नै हुँदैन, ठिक छ। यो म्याथमेटिकली पनि त्यही आयो। पोटेन्सियल एनर्जी कति? अघि भर्खर निकालेछौँ हामीले gravitational potential energy. Mass, gravity र हाइटलाई मल्टिप्लाई गरेपछि ग्राभिटेसनल पोटेन्सियल एनर्जी आउँछ। सो आयो। यहाँबाट टोटल एनर्जी कति आएछ? पोइन्ट एमा टोटल एनर्जी कति छ? अहिले मैले टोटल एनर्जी नै लेखेँ, एकछिनपछि टिई लेख्छु है त। टोटल एनर्जी भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम भयो। 0 प्लस एमजिएच कति हुन्छ? एमजिएच। सो यो आयो हाम्रो टोटल एनर्जी एमा हुँदाखेरि है त। अब जाउँ कहाँनिर भन्दा बडी बीमा पुग्यो नि त केही समय पछाडि, एट पोइन्ट बी। ओके, मेरो ह्यान्डराइटिङ सुधारिँदैछ दिनदिनै। बीमा चाहिँ भेलोसिटी कति छ? भिभी छ, ठिक छ। हाइट कति छ? एच माइनस एक्ससम्म लेख्छु है त यहाँ। भेलोसिटी भिभी छ र हाइट कति छ? It is h minus x. ग्राउन्डदेखि हेर्नुपर्छ हामीले हाइटलाई, ग्राउन्डलाई रेफरेन्स लेभल मान्नुपर्छ जहिले पनि हाइट हेर्दाखेरि। र एदेखि बी आउँदा उसले कति डिस्टेन्स कभर गर्यो? एस लेखौँ त्यसलाई, एक्स डिस्टेन्स कभर गर्यो। सो अब यसको काइनेटिक एनर्जी त कति हुन्छ? 1/2 mvb square हुने भयो। तर भिबी त हामीलाई थाहा छैन, हामीलाई तर इक्वेसन अफ मोसन त थाहा छ। VB square equals to u square plus 2as। तर म यहाँ ए लेख्दिनँ, किन होला? किनभने body is falling freely, so 2g लेख्छु है त। अब मैले सो यो यु त 0 छ, यो इनिसियल भेलोसिटी, सो यो 0 भयो र भिबी स्क्वायर कति आयो? 2g। यहाँ ध्यान दिनु है, एस डिस्टेन्स कति कभर भएको छ एदेखि बीसम्म? एक्स। ओके, भिबी स्क्वायर आयो मेरो। अब यसलाई लगेर म कहाँ राख्छु भन्दा काइनेटिक एनर्जीको फर्मुलामा लगेर राख्छु र कति आउँछ त्यहाँबाट? 1/2 m times 2gx, 2 र 2 कट्यो, आयो हाम्रो एमजिएक्स। अब पोटेन्सियल एनर्जी कति त? पोटेन्सियल एनर्जी एमजी ढुक्कै आँखा चिम्लेर लेखे नै भयो, तर हाइट कति छ त्यसमा विचार पुऱ्याउनु पर्यो। हाइट कति छ बी पोइन्टमा? H minus x. Okay, so यहाँ अलिकति मैले गडबड गरेछु, यो हाइट यहाँ कहाँसम्म हेर्नु, तलसम्म हेर्नु पऱ्यो नि त, h minus x. So height छ एच माइनस एक्स। अब टोटल एनर्जी निकालौँ। टोटल एनर्जी भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम हो। So mgx plus mgh minus mgx, bracket खोलेँ मैले, यो र यो कट्यो, अनि हाम्रो टोटल एनर्जी कति आयो? एमजिएच। सो यसरी मेरो टोटल एनर्जी पनि आयो दोस्रो केसमा पनि, पोइन्ट बीमा। पोइन्ट सीमा हेर्नु छ हामीले अब, तर मलाई यो मेटाउन मन लागेन, अहिले फेरि यसमा डिस्कस गर्न छ, त्यही भएर म यो फिगरलाई चाहिँ तल लगेर राख्छु। ओके, सो यो जस्ताको त्यस्तै आयो, ल आयो। पोइन्ट सीमा हेरौँ अब। पोइन्ट सीमा हेर्दाखेरि हाम्रो भेलोसिटी छ VC just before striking the ground है, यो सम्झिनु पर्यो। हाइट छ nearly equal to 0, so जेरै लेख्थ्यौँ हाइटलाई। अब काइनेटिक एनर्जी हाम्रो के हो? 1/2 mvc को स्क्वायर।
Okay, so equation of motion लगाएर म के लेख्न सक्छु? VC square equals to, u त जेरो छ, सो 2 जी कति डिस्टेन्स कभर भयो? एच डिस्टेन्स कभर भयो। सो यहाँबाट काइनेटिक एनर्जी कति आयो? काइनेटिक एनर्जी आयो 1/2 m into 2 gh, mgh। Potential energy के छ? पोटेन्सियल एनर्जी त जेरो छ, पोटेन्सियल एनर्जी जेरो छ किनभने हाइट कति? जेरो, हाइट जेरो। सो यसरी हामीले अब टोटल एनर्जी कति लेख्न पाइयो? पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी सम हो, त्यो भनेको एमजिएच भयो। सो यसरी हामीले तिनवटा सिचुएसनमा अथवा तिनवटा ठाउँमा भनौँ न अब्जेक्टको मोसनलाई डिल गऱ्यौँ। त्यो डिल गर्दाखेरि हामीले त्यहाँको टोटल एनर्जी निकाल्यौँ। हरेक पोर्सनमा कति नै आयो? एमजिएच नै आयो। हेर्नुहोस् त, एट पोइन्ट एमा पनि टोटल एनर्जी एमजिएच आछ, बीमा पनि एमजिएच आछ है, र त्यस पछाडि सीमा पनि एमजिएच नै आयो। ओके, सो भयो कि एकचोटि यसलाई ग्राफमा हेरौँ है त, कस्तो भएको रहेछ। म एउटा ग्राफ बनाउँछु। त्यो ग्राफको एकतिर म एनर्जी राख्छु र अर्कोतिर हाइट राख्छु। हाइटसँग एनर्जी कस्तो भइरहेछ? टोटल एनर्जी त कन्सटेन्ट छ नि, जति नै हाइट भए पनि टोटल एनर्जी कन्सटेन्ट छ, किन एमजिएचै आछ। भनेपछि यो सपोज ठाउँ चाहिँ टोटल एनर्जीको ठाउँ भयो, यो टोटल एनर्जी। सुरुको केसमा हेर्नुहोस् त, जब हाइट जेरो थियो, त्यो जेरो हुँदाखेरि काइनेटिक एनर्जीको भ्यालु कति छ? एमजिएच। यो एमजिएच भने के को भ्यालु हो? Total energy. So kinetic energy total एनर्जीसँग बराबर हुँदो रहेछ। काइनेटिक एनर्जी म्याक्सिमम हुँदो रहेछ कतिखेर? जेरो हाइटमा। ठिक छ। पोटेन्सियल एनर्जी कति हुँदो रहेछ? मिनिमम। सो जेरो हाइटमा, यो जुन जेरो हाइट छ, यो जेरो हाइटमा काइनेटिक एनर्जी कहाँ छ? यहाँ छ है। जब हाइट बढ्दै गएको छ, तपाईँहरू हेर्नुहोस् त, हाइट बढ्दै गयो भनेको बीमा हेर्नुहोस् न, बीमा हेर्दाखेरि काइनेटिक एनर्जी के भयो? काइनेटिक एनर्जी घट्यो। बीमा काइनेटिक एनर्जी के भयो? घट्यो। र पोटेन्सियल एनर्जी के भयो? फेरि बढ्यो। हाइट बढ्दै जाँदाखेरि काइनेटिक एनर्जी घटेको पाइन्छ, तर पोटेन्सियल एनर्जीमा ठ्याक्कै उल्टो हुन्छ। जेरो हाइटमा मिनिमम, म्याक्सिमम हाइटमा म्याक्सिमम। सो जेरो हाइटमा मिनिमम, म्याक्सिमम हाइटमा म्याक्सिमम है। तर एज अ होल लास्टमा गएर चाहिँ के भएको छ? यो दुईटाको सम टोटल एनर्जीसँग बराबर भएको छ। भनेपछि के बुझ्नु पऱ्यो भन्दा एउटा बढ्दा अर्को घटिरहेछ। काइनेटिक एनर्जी बढ्दै जाँदाखेरि पोटेन्सियल एनर्जी घट्दै गएको छ, पोटेन्सियल एनर्जी बढ्दै जाँदाखेरि काइनेटिक एनर्जी घट्दै गएको छ। ठिक छ। जस्तो बन्जी जम्प पनि सम्झिन सक्नुहुन्छ तपाईँ, एकदमै माथिको हाइटमा हुनुहुन्छ पुलमा है, त्यो झुलुङ्गे पुलमा हुनुहुन्छ, तपाईँको हाइट एकदमै म्याक्सिमम छ from the surface of the earth. जब तपाईँ रिलिज गर्नुहुन्छ, रिलिज गरिसके पछाडि तपाईँ हायर ग्राभिटेसनल पोटेन्सियल एनर्जीदेखि कतातिर आउँदै हुनुहुन्छ? लोवर पोटेन्सियलतिर आउँदै हुनुहुन्छ। त्यस्तो हुँदाखेरि के भइरहेछ? जति तपाईँ तल जाँदै हुनुहुन्छ तपाईँको ग्राभिटेसनल पोटेन्सियल एनर्जी केमा चेन्ज भइरहेछ? काइनेटिक एनर्जीमा चेन्ज भइरहेछ। You will get the speed. त्यही भएर त्यो के भयो? एडभेन्चरस भयो। सो यसरी टोटल एनर्जी चाहिँ कन्सटेन्ट भएको देखियो। So this proves the principle of conservation of energy. र अर्को भिडियोमा हामी कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्सेसको बारेमा कुरा गर्छौँ। आजको लागि यति नै। Thank you very much and have a good time and keep loving physics. Thank you.